हो, कटुट सत्य यो हो, मानव जीवनमा जन्म र मृत्यु दुवै ध्रुव सत्य हुन्। जन्मेपछि मृत्यु नै सत्य हो, बाँकी सबै क्षणिकका घाम छाया। हामी मृत्युसँग होइन, आफूले गरेको कर्मसँग डराउनु पर्छ। म त राजतन्त्रमा जन्मिएको मान्छे हुँ। म चाहन्छु मेरो मृत्यु पनि राजसंस्था नै भइसकेपछि मात्रै होस्। यदि मेरो प्राण गणतन्त्रमै टुट्यो भने कृपया मेरो मृत्यु दर्ता नगरिदिनुहोस्, किनकि म राजसंस्था राजतन्त्र हुँदा जन्मिएको, मेरो जन्म दर्ता र मेरो परिचय राजसंस्थामा भयो। म चाहन्छु मेरो मृत्यु दर्ता पनि राजसंस्थाकै स्ट्याम्प हानेर होस्। मेरो मृत्यु दर्ता त्यही दिन होस् जुन दिन राजसंस्था फर्किन्छ। तर मेरो असली पीडा मेरो मृत्यु होइन नि। मेरो असली पीडा मेरो मृत्यु होइन, हुँदै होइन। मेरो असली पीडा त यो हो, मैले आफ्नै परिवारलाई कहिले सुख दिनै सकिनँ। मेरा भाइ बहिनीहरूलाई मैले समेटेर एउटै माला उन्नै सकिनँ। मैले आफ्नो घर म त फुलाउनै सकिनँ। जुन समाजले मलाई परिचय दिइरहेको छ नि, फलानु ढिस्कानुको छोरी, फलानुको मम्मी, फलानुको श्रीमती भनेर, हो मैले त्यो समाजलाई कुनै योगदान दिनै सकिनँ। जुन राज्यमा मेरो परिचय बन्यो त्यो राज्यलाई मैले केही योगदान गर्नै सकिनँ। आशा गर्नेहरूलाई आशा पुरा गर्नै सकिनँ। जन्मदातालाई कहिले पनि सुख र शान्ति दिनै सकिनँ। उहाँहरूप्रतिको कर्तव्य मैले पुरा गर्नै सकिनँ। आफू यति मात्र होइन, आफूले जन्माएको सन्तानलाई समेत मैले केही गर्नै सकिनँ। मेरो जन्म त व्यर्थ भयो, किन दुःख मान्नु। मेरो मृत्युप्रति मैले एक सन्तानलाई त एउटा सुकुम्बासी जस्तो जीवन दिएँ। उसका हरेक इच्छा आकाङ्क्षालाई दबाएर मैले उसलाई सत्मार्ग हिँड्ने अठोट देखाइरहेँ, कठोरता देखाइरहेँ, बनाइरहेँ र आज ऊ एउटा गरिबीको दलदलमा अभावै अभावमा बाँच्न मैले बाध्य गराइदिएँ। जब मानिस जन्मिएर जन्मभूमि र जन्मदाताप्रति अनि आफ्नो सन्तानप्रति केही गर्न सक्दैन नि, त्यो मान्छे बाँच्नुको अर्थ पनि त रहँदैन। यदि कहिले कसैले मेरो मृत्युको खबर सुन्नुभयो भने सुन्नुहोस् है, मेरो तस्बिरमा हार्दिक श्रद्धाञ्जली नलेखिदिनुहोला। यो असल थिए, यो खराब थिए, यसले यसो गरी उसो गरी भनेर मलाई हजुरहरूले व्याख्या पनि नगरिदिनुहोला। त्यति बेला मैले सुन्ने छैन, किनकि मेरो त मृत्यु भइसक्नेछ। बरु एउटै अनुरोध, मेरो मृत्युलाई एउटा सानो पाठको रूपमा लिनुहोला। एक अशक्त निराश मानिस जीवित छौन्जेल हिम्मत दिन सिकौँ, साथ दिन सिकौँ, माया प्रेमले बाँच्ने उसलाई ऊर्जा भर्न सिकौँ, उसलाई एक्लोपनको अभाव कहिले हुन नदिउँ, ताकि ऊ एक्लिएर मृत्यु रोज्न बाध्य नहोस्। जिन्दगीदेखि हारेर उसले मृत्यु नै सबै थोक हो भनेर अँगाल्न नखोजोस्, बरु जीवन रोज्न सक्ने बनाउनुहोस्। तपाईँहरूको प्रेमको साथ र प्रेमिलो ऊर्जाले। हामी मनुष्यको यही नै कर्तव्य, यही नै धर्म हो। नमस्ते।